अब को कोसँग कुन प्रदेशमा मिलेर सरकार बनाउने तपाईहरुले?
सङ्घीय सरकारलाई हेर्दा सबै प्रदेश सरकार प्रतिपक्षमा छन्। म्याजिक नम्बरको खोजी गरेर प्रदेशको सरकारमा हानथाप र मरिहत्ते गर्नुभन्दा उहाँहरू दुई दल मिल्नुहोस्, हामी पनि सहयोग गर्न तयार छौँ। अब हामी चाहिँ यहाँले भन्नुभयो जस्तै प्रदेश सरकारमा हानथाप गरेर जसरी पनि चाहिँ एक दुईटा मन्त्री झन्डा हल्लाउनको निम्ति जाने अथवा एकाध लरिगस गरेर बार्गेनिङ गरेर मुख्यमन्त्री लिने हाम्रो कहीँ कतै केही त्यस्तो चाहना पनि छैन।
प्रदेशको विपक्षी दलले हामीलाई मन्त्री पनि चाहिएको छैन, मुख्यमन्त्री पनि चाहिएको छैन भनेर कांग्रेस एमाले छुट्टिने अवस्था किन आयो त?
बजेटै फेल गर्नु हुँदैन। फेल गरिसकेपछि नैतिकताको कुरा आउँछ। आफ्नै चिफ मिनिस्टरले ल्याएको बजेट पास नहुने परिस्थिति आइसकेपछि यथास्थितिमा हामी कन्टिन्यू गर्न सक्दैनौँ। यो पार्लिमेन्ट्री डेमोक्रेसीको एउटा बेसिक प्रिन्सिपल हो। त्यो प्रिन्सिपली चाहिँ अब हाम्रो सरकार गए पनि अथवा हामी सबै सरकार बाहिर सबै प्रदेशबाट भए पनि
केन्द्रबाट हुने बुझाइ र प्रदेशमा हुने अस्थिरता तपाईहरुले भोग्ने असहजता के हो?
हरेक कुरा माथिबाट हस्तक्षेप गरिरहने कुरा ठिक हुँदैन। सुदूरको नेपाली कांग्रेस र एमालेको समस्या भयो। अब एमालेबाट पनि अब बजेटै पास नगर्ने तहमा कसरी पुग्नुभयो मलाई थाहा छैन, होइन? त्यो गरिदिनु हुँदैन त्यो भन्ने लाग्छ। र त्यसको मतलब अब बागमतीमा च्यानल सुरु गरिहाल्ने या कोशीमा सुरु गरिहाल्ने, यो चिजले हामीलाई मेच्युरिटी दिँदैन, यो अनमेच्युरिटी नै हुन्छ। त्यसले गर्दाखेरि अझै हामी सिक्दैनौँ भन्ने चिज देखाउँछ।